सम्पूर्ण कार्डस कर्पोरेसनसँग जोडिनुभएका हाम्रा सम्मानित अभिभावकज्यूहरू, हाम्रो चाणक पोखरेलज्यूलाई म धेरै धेरै धन्यवाद भन्न चाहेँ। सबैभन्दा पहिला जोडिनु भएको छ। म कमल खरेलज्यूलाई पनि म नमस्कार भन्न चाहेँ। रामकुमारज्यूलाई पनि दिल्लीबाट सम्झन चाहेँ। मुख्य गरी केशवराज सापकोटाजीले पनि अब हेर्दै हुनुहुन्छ। म वेद प्रकाश भण्डारीज्यूलाई पनि सम्झन चाहेँ। हामी खास गरी कार्डस कर्पोरेसनको यो प्रोजेक्ट सुरु भइराखेको छ। यहाँ अहिले कन्स्ट्रक्सन सम्बन्धीको काम भइराखेको छ। मुख्य गरी यो लुम्बिनी प्रदेशको प्रोजेक्ट हो। यो एग्रिकल्चर सम्बन्धी यो अहिले जग्गाहरू सम्याउने कामहरू भइराखेको छ र हामीले यो हाम्रो नेचुरल पानीको ताल हो। यो ताललाई यो हाँस पालनको लागि प्रयोग गर्नको निमित्त र यसलाई हामीले एउटा यो डुङ्गा, साना डुङ्गा ल्याएर डुङ्गाबाट मान्छेहरूलाई एउटा मनोरञ्जनको लागि पनि हुने सम्भावना, प्रबल सम्भावना छ। त्यसले गर्दाखेरि यो नेचुरल ताललाई हामीले व्यवस्थित गर्नको निमित्त अहिले यो पूर्वाधारहरू तयार गर्दैछौँ। म राजेन्द्र सुवेदीज्यूलाई पनि नमस्कार भन्न चाहेँ। अहिले हामी फर्ममै एउटा प्रोजेक्टको यो पूर्वाधार तयार पार्नको लागि अहिले यहाँ अब कामहरू हुँदैछ। सम्पूर्ण साथीहरूलाई म जानकारी गराउन चाहेँ, हामीले जो सधैँ भनिराखेको यो नेचुरल तालको यो हो। यो नेचुरल ताललाई चाहिँ हामीले यो लगभग एक किलोमिटर, आधा किलोमिटर बराबरको ताल छ हाम्रो जग्गासँग जोडिएको। यसमा 12 महिना यो पानी बराबर रहन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो यहाँबाट यो अगाडि पनि कन्टिन्यू गएको छ। म विशालज्यूलाई पनि नमस्कार भन्न चाहेँ र हाम्रो मिना साइनमाज्यूलाई पनि म दर्शन नमस्कार भन्न चाहेँ। खास गरी यो नवलपरासीको सुनौल पुलनिरको हो यो जग्गा। यहाँ हाम्रो 5 बिघा लगभग जग्गामा अहिले कन्स्ट्रक्सनको कामहरू भइराखेको छ। यो एग्रिकल्चर सम्बन्धी काम गर्ने हो। यो नेचुरल पानीको तालमा हामीले डुङ्गाहरू ल्याएर यो डुङ्गाहरू एउटा मनोरञ्जन, एउटा पर्यटकीय स्थल पनि बनाउने टाइपले कामहरू गर्दैछौँ। त्यसैले गर्दा हामी अब यो कन्स्ट्रक्सनको एउटा प्रक्रियामा छौँ। अहिले कामहरू हुँदैछ र अहिले सामान्य हामीसँग साना पाडी भैँसीहरू 40वटा भैँसीहरू भएको अवस्था हो र बाख्राहरू, लोकल कुखुरा, टर्कीहरू अब सुरुवाती छन्। हामी केही समय यही हप्तामा एउटा एग्रिकल्चर कृषि सम्बन्धी अब एउटा प्रदेशको कृषि मन्त्री अथवा कुनैलाई ल्याएर एउटा सामान्य हामी चाहिँ एउटा उद्घाटन, सामान्य उद्घाटन कार्यक्रमहरू जस्तो गर्दैछौँ। त्यसैले पनि आज बिहान पनि मिटिङहरू भइराखेको छ, पत्रकारहरू आउनेहरू भइरहेको छ। म रमेश बराल दादालाई चाहिँ फेरि दर्शन नमस्कार भन्न चाहेँ र हाम्रो विष्णु साई ठकुरीजी पनि जोडिनु भएको छ। उहाँ हाम्रो शेर सदस्य नै हुनुहुन्छ। उहाँलाई आफ्नो प्रोजेक्टमा भइराखेको कामहरूको गतिविधिहरूको बारेमा जानकारी गराउन चाहेँ। सम्पूर्ण साथीहरूलाई यो नेचुरल ताल खास गरी यसलाई हामीले नयाँ तरिकाले अझै यसलाई व्यवस्थित गरेर केही अझै यो केही एरियालाई यसलाई अझै खारेर हामीले असाध्यै राम्रो बनाउने तरिकाबाट अगाडि छौँ। यो अगाडि अझै यहाँनिरको यो अलिकता अझै यो पनि हामीले चाहिँ यसलाई सफाइ गराएर यो पुरा ताल बनाउन पहल गर्दैछौँ। लगभग केही समय पछाडि हामीले यसलाई सबै हामीले सोचे जस्तो योजना जुन योजनासहित हामीहरू अगाडि बढेको अवस्था हो।
प्रोजेक्टको व्यवस्थापक प्रमुख अब यहाँ मेरो दाई सुन्दर कार्कीज्यू हुनुहुन्छ, उहाँले यो कामहरू गराउँदै हुनुहुन्छ। यो पुरा यो एरियालाई चाहिँ हामीले यो सम्हाउँदै लेभल बराबर गराउँदैछौँ र हाम्रो यो भैँसीहरूको लागि, बाख्राहरूको लागि घाँस उपयुक्त यो नेपियर घाँस हो। यो हाम्रो नेपियर घाँस यसरी यो एरियामा चाहिँ नेपियर घाँसहरू प्रशस्त घाँसहरू लगाइएको छ। यो पुरा यो एरिया नेपियरको एरिया भयो। रवि किरण अधिकारीज्यूलाई पनि नमस्कार छ, नमस्कार। हामी यो हाम्रो अहिले एग्रिकल्चर सम्बन्धी काम गर्नको लागि अहिले मुख्य पशुपालनमा भैँसी, बाख्रा, लोकल कुखुरा, हाँस, टर्की अहिले हामीले सुरुवात गरिसकेको अवस्था हो। भैँसी 40वटा छन्। त्यसैको लागि हामी यो जति पनि यो कन्स्ट्रक्सन हामीले गर्दैछौँ यो सबै घाँसको लागि गर्दैछौँ। र हाम्रो शेर सदस्य महेन्द्र हमालजी पनि जोडिनु भएको छ, युवराज खनालज्यू पनि जोडिनु भएको छ, सन्तोषजीको पनि नमस्कार। ल बहिनी विष्णु बहिनीलाई पनि नमस्कार भन्न चाहेँ म। बहिनी इजरायलबाट बहिनी पनि जोडिसक्नु भएको छ। यो मैले खास गरी हाम्रो प्रोजेक्टको अहिले कन्स्ट्रक्सनमा ल यो काम भइराखेको यो म देखाउन चाहन्छु। यो एरिया सबै हाम्रो ल हेर्नुहोस् अहिले कन्स्ट्रक्सनमा यो उसले काम गरिराखेको छ, जेसिबीले काम गरिराखेको छ लगभग। ल हेर्नुहोस् यो सबै एरियामा अहिले यो मल हालेर मिक्स गरेर घाँसको लागि रेडी भएको छ। अब पानीले अब हामीले आज पानीले भिजाएर हामी रोप्ने उसमा छौँ। हजुरहरूले यो टोटल एरिया देख्न सक्नुहुन्छ। हाम्रो लगभग केही ऐलानी र केही त्यो सबै मिलाएर हामी लगभग यहाँ 9 बिघा एरियाको हो। तर हाम्रो मुख्य गरी 4 बिघा हाम्रो लाल पूर्जाभित्रको र यी सबै लाल पूर्जा बाहिरका भए पनि हामी यहाँ चाहिँ भोग गरिराखेको, भोग चलन गरेको भएर सबै गर्न पाइन्छ। हामीसँग बाँसहरू यसरी प्रशस्त भएको अवस्था हो। म हाम्रो गणेश पौडेल भाइलाई पनि म सम्झन चाहेँ। भाइ यो चाहिँ नवलपरासीकै खास गरी हाम्रो 5 नम्बर प्रदेशको प्रोजेक्ट हो यो। यस्तो प्रोजेक्टहरू हाम्रो नेपालमा 4वटा प्रदेशमा प्रोजेक्ट सञ्चालन भइसकेको छ। यो लुम्बिनी प्रदेशको सुनौलमा हो। यस्तै गरी हाम्रो हेटौडामा पनि, डुम्रेकुनामा पनि योभन्दा 35 रोपनी जग्गामा हाम्रो प्रोजेक्ट छ र कर्णालीमा भेरीगङ्गा सुर्खेतमा पनि हामीले यसरी नै सञ्चालन गरेको अवस्था छ। र 1 नम्बर प्रदेशको चुलाचुलीमा हाम्रो चाहिँ फर्म हाम्रो सुचारू भइसकेको अवस्था हो। हजुरहरूले हाम्रो चाहिँ भौतिक संरचनाहरू यो सबै अहिले सम्याउने कामहरू लगभग यतातिर सकिएको छ। हजुरहरूले पुरा देख्न सक्नुहुन्छ। म हाम्रो सत्यनारायण चौधरीजीलाई पनि नमस्कार भन्न चाहेँ। कमला शर्माज्यूलाई पनि नमस्कार छ है, नमस्कार। हामी यो एग्रिकल्चर सम्बन्धी काम गरेको छौँ कमलाजी, त्यही भएर हामी आज म प्रत्यक्ष फिल्डमा केही समयको लागि छु। र हाम्रो सानो माया बन्जन बहिनीलाई पनि इजरायलबाट म नमस्कार। उहाँ हाम्रो शेर सदस्य हुनुहुन्छ। बहिनी म एकदमै अहिले त्यही फिल्डमा नै अहिले जेसिबीले काम गराइराखेको अवस्था छ। लगभग सजन सर नमस्कार, नमस्कार सजन सर। ल केही म्यासेजहरू जाओस्, सुझावहरू जाओस्। एकदमै मैले यो सजनजीलाई यो हाम्रो नेचुरल पानीको ताल भनेको त्यही हो। मैले अलिक अघि उहीँबाट मैले प्रत्यक्ष देखाएको थिएँ। हाम्रो झपेन्द्रजीलाई पनि नमस्कार भन्न चाहेँ मैले। अशोक थापाजीलाई धेरै धेरै नमस्कार, सम्झेको छु। अब एग्रिकल्चरतिर लागेको अवस्था हो, सबैको साथ र सपोर्ट चाहिएको छ। सजन सर अब यता छ अहिले जेसिबीहरू लागेको छ। यो हामीले घाँस यो घाँसहरू भएकोले त्यस ओलतिर यहाँ जेसिबी नभएको एरियामा समाएर घाँसहरूको लागि जेसिबीले गर्दैछ। र सजन सर यता यो हो हाम्रो, हेर्नुहोस् अहिले रुखहरू काटेर, यी रुखहरू काटेर अहिले चाहिँ यो हामीले यो हो हाम्रो चाहिँ यो मेन। ल हेर्नुहोस् यति छ हाम्रो यो जग्गा प्रशस्त यहाँ तल। हामीले चाहिँ अब यो एरियालाई हजुरको सम्याइसकेका छौँ। अब यहाँ अर्कोतिर यहाँ खोला साइडको अहिले हुँदैछ, त्यहाँ कामहरू भइराखेको अवस्था छ। नभा लामिछानेजी उहाँ पनि हाम्रो सेयर बोलकबल गरिसक्नु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो प्रदीप राईजी हाम्रो यो प्रोजेक्टमा कामहरू भइराखेको छ। प्रमोदजी, अब अस्ति प्रमोदजीले पनि लगभग भिडियोहरू गर्नुभएको थियो। अहिले हाम्रो पूर्वाधारहरू भइराखेको अवस्था छ, यहाँ कामहरू भइराखेको छ। अब लगभग हामी हाम्रो यी कामहरूको साथसाथमा अब भैँसी गोठहरू बनाउने एरियाहरूको एरियामा आउँछौँ। यो तलतिर घाँसहरूको एरिया मैले देखाएँ र हाँस पालनको तलतिर देखाएँ। हाम्रो चाहिँ अब यता अहिले सामान्य जो पुरानो पूर्वाधारमा चाहिँ अब आधुनिक गोठहरू बनाउनै छ। त्यो आधुनिक गोठ बनाइसके पछाडि हामी प्रशस्त गर्नेछौँ। यो चाहिँ हाम्रो टोटल आँप, लेची, कटहरहरू यो प्रशस्त बगैँचा हो। यो कुनै अरूको रुख छैन, यो पुरै बगैँचा हो। आँप, कटहर र लेची र हजुरहरूको यिनैका बिरुवाहरू मात्रै छ, अरू सबै यहाँ काटेको अवस्था हो। हाम्रा यता लोकल कुखुराहरू यसरी चरेका छन्। भैँसीहरू प्रशस्त हजुरहरूले चाहिँ यहाँ भैँसीहरू देख्न सक्नुहुन्छ। भैँसीहरू यसरी छन् भैँसीहरू। प्रशस्त भैँसीहरू पाडा अगाडि बच्चाहरू सहित यसरी छन् भैँसीहरू। र यसरी हाम्रो साना खण्डका पाडीहरू यो छन्। यी साना खण्डका पाडीहरू 1.5 वर्ष वर्ष दिनका यिनीहरू छन् भने यिनीहरू चाहिँ पाडाहरू यिनीहरू हुन्। हजुरहरूलाई प्रत्यक्ष चाहिँ देख्न सक्नुहुन्छ। हाम्रो दुईटा गोठ भयो, यो तेस्रो गोठलाई हेर्नु सबैले। अब तेस्रो गोठमा नमस्कार है, नमस्कार। ल मेरो यो एकदम यहाँको चाहिँ हाम्रो फर्ममा चाहिँ सन्तोष भाइ हो, ऊ दुध दुहुनबाट भैँसीको सबै काम गर्ने चाहिँ यो भाइ हो। असाध्यै काम राम्रो गर्दै आछन् अहिलेसम्म। यो हाम्रो चाहिँ लैना भैँसीहरू हुन्, सबै लैना भैँसी हुन्। यिनीहरू आफ्ना पाडापाडी अगाडि राखिएको छ। यिनीहरू सबै हजुरहरूले हेर्न सक्नुहुन्छ। सजन सर, अब त पालो त हजुरकै त हो नि आउने, अब सँगै आउँथ्यौँ। गजब छ सर, कहिले पुगौँ जस्तो लाग्यो। असाध्यै असाध्यै आज हजुरको मुवा डेडीसँग बसेर त झन् अब सबैको आँखाबाट आँसु चुहुने तरिकाका कुराहरू भएका छन्। उहाँ असाध्यै उत्साहित हुनुहुन्छ। हाम्रो अब आउने शुक्रबार या शनिबार जुन कार्यक्रम गर्नेछौँ त्यसमा बुवा मुवाले असाध्यै उत्साहित भएर हामीले अझै केही दिन भोलि साँझ बुवा मुवासँग गएर हामीले त्यहाँ योजना बनाउँदैछौँ। बुवा खास गरी त्यहाँ नमस्कार नमस्कार, त्यहाँ डाउन्ने एफएमको एमडी नै भएकोले बुवाले चाहिँ त्यहाँ सबै कुरा व्यवस्थापन गर्नलाई हामी जाँदैछौँ। मुख्य गरी हाम्रो अर्को हामी अहिले चौथो नम्बर गोठमा आएका छौँ। हाम्रो चाहिँ भाइ छन्, भाइ चाहिँ मार्केटिङ पनि हेर्छन्, यता चाहिँ सबै कामहरू पनि गर्छन्। यसरी चाहिँ भैँसीहरू यहाँ प्रशस्त, यहाँ चाहिँ सबै लैना भैँसीहरू यहाँ छन्। सबै यिनीहरू चाहिँ लैना भैँसीहरू हुन्। हजुरहरूले चाहिँ गजबले हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ अब यो पराल कटिङ गर्ने मेसिन भयो। हाम्रो जेपिसी चाहिँ यहाँ छ। हाम्रो चाहिँ त्यो पराल, त्यो पल्तिरको नेपियर घाँस भयो। यो एरिया पनि पुरै हाम्रो हो। र हजुरहरूले चाहिँ हाम्रो बाख्रा चाहिँ हेर्न सक्नुहुन्छ। करस बाख्रा हाम्रो चाहिँ यो बारबरी भन्ने बाख्रा। यस्ता हामीले इन्डियाको चाहिँ मध्य प्रदेशबाट मगाएका बाख्रा हुन्। अहिले चाहिँ बच्चाहरू सबै जन्मेका छन्। अहिले हामी 16-17वटा भइसकेका छन्। आऊ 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 आऊ।
ल ल ल अहिले यिनीहरू यहाँ छन्। ल ल ल म यहाँ अहिले पछि पछि। यसरी लोकल कुखुराहरू चाहिँ उडेर चाहिँ यो जाली क्रस गरेर पनि लोकल कुखुराहरू बाहिर आएर यो लोकल कुखुराहरू बाहिर छन्। यसरी चाहिँ टर्कीहरू लोकल कुखुराहरू हामी यसरी चाहिँ यसरी यहाँ टर्की लोकल कुखुराहरू यसरी हामीले चाहिँ रमाएका छन्, खुसी भएका छन्। हामी यो सबै यो एरियामा चाहिँ आधुनिक गोठहरू बनाउनको लागि एरिया यो छन्। यता चाहिँ अफिसहरू बनाउने, आधुनिक गोठहरू बनाउने हाम्रो यो एरिया पनि हो, प्रशस्त यो एरिया पनि हो। हामी यी सबै यो एरियालाई चाहिँ अब व्यवस्थापन गर्न हामी अगाडि बढ्दैछौँ। सम्पूर्ण साथीहरूलाई हामी चाहिँ यसरी चाहिँ यो जेसिबी अहिले भर्खर खाना खान उनी जाँदैछन्, अहिले आएर फेरि चलाउने उसमा छन्। खास गरी सजनजी एक दिन हजुरले लिएर आउनु होला है मेरो छोरी कति। ए म त एक दिनको लागि होइन, 2-3 दिन ल्याएर राख्दैछु छोरीलाई। आज मैले छोरीलाई चाहिँ भनेर पनि आएको छु, छोरी म नानु लिन आउँछु, जसरी पनि जानुपर्छ भनेको एकदम खुसी भइछन्। चिन्तै नगर्नु म सजन सर। हाम्रो धर्मसिंहजी पनि जोडिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। रामप्रसाद सुवेदी सर हजुरलाई नमस्कार नमस्कार। म अब कतारबाट नेपाल आएको छु, म तपाईँलाई राम्ररी चिनेको छु, म भेट हुनेछु हजुरसँग पनि। खास मुख्य गरी हामी यो तलको एरियालाई खास गरी यो जुन नेचुरल छ हामीले चाहिँ यसलाई चाहिँ व्यवस्थित गर्नेकै लागि आज जेसिबी ल्याएका छौँ। हजुरलाई अझै मैले खुल्ला रूपमा चाहिँ अब देखाउन चाहेँ। रोजी कार्की भाउजू म हजुरलाई दर्शन गरेँ। मुख्य गरी हामीले म सजन सर कमेन्टहरू लेख्दै जानु होला। मैले हजुरलाई यो नेचुरल पानीको तालमा म हजुरलाई लग्दैछु, जुन ताल अघि हजुर छुट्नु भएको छ। सजन सर यो ल हेर्नुहोस्, यो नेचुरल ताल हो। यो नेचुरल तालमा आएँ म अहिले, बकाइदा म त्यसैमा तालकै केही भागमा हिँडेको छु। ल यो लगभग आधा किलोमिटरको ताल, आधा किलोमिटरको ताल छ हो। यो सामान्यको यो अगाडिको अलिकता भाग काट्ने बित्तिकै यो चाहिँ हजुरको सानो फेवा ताल चाहिँ बन्छ। यो एरियाको अलिकता केही भूभागलाई कटअप गर्ने बित्तिकै यो एरिया र यो एरिया यो चाहिँ हजुरको स्याक्कै यति गरेपछि ऊ त्यहाँ छन्। यो पानी फेरि खोला उताबाट पनि आउने होइन, यो एकदम नेचुरल ताल हो, यो खोला होइन, कतैबाट उताबाट आउने पनि होइन। यता फेरि हजुरको यहाँबाट बन्द छ, हेर्न सक्नुहुन्छ, यहाँबाट बन्द छ, यसरी गयो हो, त्यहाँ अगाडि गएर बन्द छ। खोलो भनेको फेरि उतातिर हो, खोलो भनेको पल्लो साइडमा, यो डाँडाबाट उतातिर आएर खोलो छ, त्यसरी बुझिदिनु होला। पानी आउने होइन, यहीँबाट उम्रिएको। यो भित्र खोलाको चाहिँ के हुन्छ भन्दा यो समुद्री सतह भने जस्तो क्या, पानीको लेभल खोलाको तलकोबाट यहाँ पानी आफै आएर बस्ने हो। त्यो भएर यो चाहिँ एकदम त्यो पानी एकदम अटोमेटिक यतिको पानी नै कन्टिन्यू रहने हो। यहाँ चाहिँ कहीँबाट पानी आउने होइन, यो आफै जम्मा हुने हो। म त्यसरी हाम्रो सजन सरलाई भन्न चाहेँ।
धर्म सर, यो चाहिँ नवलपरासीको सुनौल हो ठाउँ, यो चाहिँ तुरिया पुलनिर हो, नवलपरासीको सुनौल हो। हाम्रो लुम्बिनी प्रदेशको एग्रिकल्चर सम्बन्धीको यो प्रोजेक्ट हो जो अहिले हाम्रो कामहरू जो भइराखेको उहाँले सोध्नु भएको छ। हजुरलाई धन्यवाद। यस्तै गरी केही साथीहरूले केही जिज्ञासा छ भने म देखाउन चाहेँ। नरेश श्रेष्ठ सर, हजुरलाई पनि धेरै धेरै नमस्कार अभिवादन भन्न चाहेँ। म प्रत्यक्ष अहिले हाम्रो एग्रिकल्चर जहाँ काम चलेको छ नि त्यो फिल्डमा छु। नानु भन त, यहीँ हाम्रो फर्ममा छु कि अघि आएको तिमीहरू उठेको थिएनौ र म चाहिँ यता फर्मतिर लागेँ। भन त। मम्मीलाई लिएर मम्मी पनि त्यहाँ बोर भइन् भने तिमीहरू सुतेको भएर झ्याप्पै हिँडेको। तिमीहरू उठ्यौ? ए आउँदैछु आउँदैछु, तिमीहरू उठेपछि त आइहाल्यो नि। ओके ओके ल, ओके ओके ल। नरेश सरलाई पनि म धेरै धेरै सम्झना चाहेँ। हाम्रो यो अहिले हामी यो अहिले जेसिपीले यता यो एरिया पुरा हाम्रो यो सम्याउँदैछ, एउटा गह्रो बनाउँदैछ घाँसको लागि, यसरी सम्याउँदै। र अलरेडी एउटा गहरामा चाहिँ हाम्रो नेपिएर यो घाँस छ, यसरी नै हामीले चाहिँ त्यो घाँस बढाउनको लागि यहाँ चाहिँ गरेको अवस्था हो। अब यतातिर हल्का यता सम्याइसकेको छ। यो खोला साइडको यो भयो। र हामीलाई हिजो र अस्ति केही दिनबाट यता जति पनि यो रुखहरू थियो, रुखहरूको जरा उखालेर धरीमा गरिसकेको छ। अब त्यस पछाडि यी मुख्य हाम्रो यहाँ छ हाम्रो सबभन्दा धेरै यो एरिया, मुख्य हाम्रो यो एरियालाई घाँस, ल हेर्नुहोस् यो देखिएको जति हाम्रो घाँस र यसमा चाहिँ केही अर्ग्यानिक सागसब्जीहरूलाई हामीले पकेट बाई छुट्याएर चाहिँ हामीहरू काम गर्दैछौँ। अब यो लगभग यहाँ घाँस छर्ने एरियामा मल हालेर त्यसलाई जोत्ने कामहरू भइसकेको छ। त्यो तालको सदुपयोग मात्र पनि गर्न सकियो भने त्यसको हाम्रो पूर्वाधार मद्दत हुन्थ्यो। असाध्यै राम्रो। हजुरले त्यही नै हो सजन सर। टिकाराम पोखरेलज्यू हजुरलाई पनि नमस्कार छ। रामकुमार छेत्री सर हजुरलाई पनि नमस्कार। गीता श्रेष्ठ बहिनी हजुर भर्खर जोडिनु भयो। यो हाम्रो म अहिले उसैमा छु बहिनी, हामी त्यही प्रोजेक्टमै छु। यो प्रोजेक्टहरू हेर्न सक्नुहुन्छ भिडियोबाटै। म सजन गिरिज्यूले पनि वाचिङ हेरिरहनु भएको छ। चन्द्र प्रकाशज्यूले पनि अहिले म प्रोजेक्टमै छु, हेर्नुहोला हाम्रो यो प्रोजेक्ट जुन कामहरू अहिले भइराखेको छ। अब यसरी अब यता तलतिर पनि हाम्रै कामहरू हुँदैछ। नेत्रजी हजुरलाई ल ल अस्ट्रेलियाबाट म नेत्रजीलाई नमस्कार भन्न चाहेँ। नमस्कार ल नेत्रजी, काम भइरहेछ, म प्रोजेक्टमै छु, नमस्कार भन्नुभएको रहेछ। नमस्कार नमस्कार हजुरलाई। यो हाम्रो चाहिँ प्रोजेक्टमा जुन काम भइरहेछ यो हो नेत्र सर। अब यो पुरै एरिया चाहिँ हाम्रो हो। अहिले यहाँ चाहिँ अब यो रुखहरू काटेर यो जरा उखालेर घाँस लगाउनको लागि सम्याउने कामहरू, जोत्ने कामहरू भइराखेको छ। जेसिबी चलिराखेको छ। भर्खर जेसिबी खाना खान गयो। यहाँ तल पनि तपाईँको यसरी कामहरू भएको छ। यो भिडियोको पछाडि गएर चाहिँ हेर्न सक्नुहुनेछ हजुरले। त्यहाँ मैले हजुरको जुन हाम्रो पानीको ताल हो त्यसलाई पनि सबै म देखाइसकेको अवस्था हो। कल्पना भण्डारीज्यू म नमस्कार भन्न चाहेँ हजुरलाई। नमस्कार, धेरै धेरै सम्झेको छु सबैलाई, हाम्रा साथीहरूलाई। म आएको छु यो एग्रिकल्चर सम्बन्धी हामीले काम गरेको लुम्बिनी प्रदेशको चाहिँ प्रोजेक्ट यो हो। म यस्तै गरी भोलि हेटौँडाको केही दिन पछाडि हेटौँडाको 3 नम्बर प्रदेशको हेटौँडाको पनि देखाउने छु र त्यस्तै गरी 1 नम्बर प्रदेशको चुलाचुलीको पनि, इलामको चुलाचुलीको पनि देखाउने छु र 6 नम्बर प्रदेश कर्णालीको पनि यसरी नै देखाउने छु।
हाम्रो अहिलेसम्म चारवटा प्रोजेक्टहरू एग्रिकल्चर सम्बन्धी रनिङ भएका छन्। म सबै प्रोजेक्टमा जाँदाखेरि मैले हजुरहरूलाई चाहिँ यसरी नै सबै कुरा अब देखाउने छु। यसैमा हजुरहरूले चाहिँ प्रश्न गर्दै जानुहुनेछ र म हजुरहरू सबैलाई चाहिँ यसैबाट पनि देखाउँदैछु। र हाम्रो शालिना बहिनीलाई पनि ल धेरै धेरै सम्झेको छु बहिनी। म पनि अब पूर्व आउँदैछु, त्यता हजुरहरूकोतिरको प्रोजेक्ट हेर्न केही दिनमा म जानकारी गर्नेछु। अहिले म यो 5 नम्बर प्रदेशको लुम्बिनी प्रोजेक्टमा छु बहिनी, कामहरू भइराखेको छ। केही सुझाव केही कुराहरू भए राख्नुहोला। यो हाम्रो यसरी यो रुख काट्दाखेरिको दाउराहरू, प्रशस्त बाँसहरू यो एरिया छन्। यो हाम्रो पुरै बगैँचा हो। यहाँ माथि यो आँपहरूलाई हेर्नुहोस्, आँप फुलेको छ। आँप, लेची र कटहर तीन किसिमका रुखहरू छन् यहाँ। ती मात्रै अहिले चाहिँ जति पनि रुखहरू छन् ती मात्रै हुन्, अरू सबै रुखहरू चाहिँ हामीले काटिसकेको अवस्था हो। विजय बाबु अधिकार, विजयजी, हामी तपाईँसँग पहिला पनि मैले कार्ड्सको बारेमा हजुर एकदम नजदिकबाट चिन्नु भएको छ विजयजी। विजय बाबु अधिकारीज्यू, त्यही हो। अहिले हामीले नेपालभरि चारवटा प्रोजेक्टहरू रनिङ भइसकेको छ, त्यसमध्ये यो लुम्बिनी प्रदेशको प्रोजेक्ट हो, त्यो मैले हजुरलाई देखाएँ। बहिनी, यो भनेको लुम्बिनी, हाम्रो शालिना बहिनीलाई यो भनेको लुम्बिनी प्रदेशको सुनोलको प्रोजेक्ट हो बहिनी, यो लुम्बिनी प्रदेशको सुनोलको प्रोजेक्ट हो है। थम्मन गिरी आवासजी, यो एग्रिकल्चर सम्बन्धी काम गरेको सर, त्यो एग्रिकल्चर सम्बन्धीको अहिले हाम्रो प्रोजेक्टको यो चाहिँ सबै कटहर र हजुरको चाहिँ लेचीहरूको रुखहरू हुन् र आँपको, त्यो भएर नत्र भने तल चाहिँ हाम्रो यो जो देख्नु भएको छ तल, यो सब चाहिँ हामीले अहिले सम्याउने काम, त्यो घाँस लगाउने, त्यसमा चाहिँ अरू खेतीहरू गर्नको लागि गरिएको छ। यो माथि चाहिँ अहिले सामान्य यो माथिल्लो हो, फेरि माथिल्लोमा अहिले सामान्य घर, यो गोठहरू पुरानो छन्, अब हामीले चाहिँ यसलाई आधुनिक गोठहरू बनाउने हो, त्यसको लागि यहाँ माथि जग्गाहरू छुट्याइएको छ, त्यस्तो छ। त्यो बच्चालाई न्यानो भयो होला नि।
यसले काखै छोडेन, घरिघरि दुइटा दुइटा खुट्टा दुखाइदिएर यस्तो छ। यहाँ मलाई यहाँ हैरान पारेन, उता हेर मुनि मुनि काखै नछोड्ने गर्ने।
ओहो, ल ल ल ल, ए यिनीहरू हाम्रा ए दुईवटा, एउटा माउको दुईवटा बच्चा,
यो पनि थपिन्छ यहाँ, यहाँ मेरो खुट्टो दुखाउँछ लिएर लिएर हेर्नु न। के गरेको यिनीहरूले मलाई यसलाई फालिदिए।
हेरे खुट्टा बच्चा।
बाबु लैजा